नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बन्दीपुर केबल कार सञ्चालनमा आउन ढिलाइ। बन्दीपुर केबल कार सञ्चालनमा आएपछि बन्दीपुरको पर्यटकीय चहल पहल थप बढ्ने पर्यटन व्यवसायीको अपेक्षा। तनहुँको सदरमुकाम दमौली स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई भौतिक पूर्वाधार तथा जनशक्तिको अभाव। ट्राफिक प्रहरी कार्यालय तनहुँलाई वर्षौंदेखि भाडाको घरमा बस्नुपर्ने बाध्यता हट्यो। ब्यास 1 करङकाठको बस पार्कको भवन ट्राफिक प्रहरीलाई ब्यास नगरपालिकाद्वारा हस्तान्तरण। र तनहुँमा जलवायु मैत्री घुमाउने घर लोप हुन थाले। घर गाउँमा प्रशस्त देखिने घुमाउने घर आजकल बिरलै रूपमा देखिँदा मौलिक घरको पहिचान गुम्दै। अब समाचार विस्तारमा। बन्दीपुर केबल कार सञ्चालनमा आउन ढिलाइ भएको छ। लक्ष्य अनुसारको काम भएको भए 4 वर्ष अघि नै सञ्चालनमा आउनुपर्ने भए पनि अझै सुचारू हुन सकेको छैन। केबल कारको 2075 साल साउन 4 गते तत्कालीन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शिलान्यास गर्दा 15 महिनाभित्र सञ्चालन गर्ने लक्ष्य राखिएको थियो। वनको काम विश्वव्यापी रूपमा फैलिएको कोभिड र विदेशबाट निर्माण सामग्री समयमा नआएकाले सञ्चालनमा ढिलाइ भएको Bandipur cable car and tourism limited सञ्चालक समितिका सदस्य इन्जिनियर हरिदत्त पौडेलले बताए। आगामी नयाँ वर्ष 2081 वैशाखदेखि सञ्चालनमा आउने गरी तयारी भइरहेको उनले जानकारी दिए। नयाँ वर्षको सुरुवातसँगै केबल कार सञ्चालनमा ल्याउन लागि हो। केबल कारको 90% काम सम्पन्न भइसकेको लिमिटेडले जनाएको छ। केबल कारको परीक्षण सफल भएको र अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र एवं अन्य सबै खालका सुरक्षाका साथै सम्पन्न सम्बन्धी प्रमाणपत्र प्राप्त गर्ने क्रममा रहेकाले नयाँ वर्षमा सञ्चालनमा ल्याउने तयारी गरिएको लिमिटेडका कार्यकारी अधिकृत किरण पोखरेलले जानकारी दिएका छन्। लिमिटेडका अनुसार पहिला गरिएको सामानको एस्टिमेटको तुलनामा कम्तीमा 25% सामानको मूल्य वृद्धि भएकाले लागत बढ्न पुगेको छ। केबल कारको निर्माण लागत 3.5 अर्ब 58 करोड रहेको छ। केबल कारको माथिल्लो स्टेसनमा 5 तारे होटल बनिरहेको छ। 17 तलाको यो होटललाई क्वीन टावर नाम दिएको छ। होटलको मुख्य विशेषता भनेको 17 तलाबाट बन्दीपुर आसपासका रमणीय स्थलको अवलोकन गर्न पाइन्छ। प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको केबल कार विभिन्न सिफ्ट गरेर दैनिक 6 बजेदेखि राति 11 बजेसम्म चल्नेछ। पृथ्वी राजमार्गसँगै रहेको ठुलढुङ्गा केबल कार चोकदेखि बन्दीपुरसम्मको 1700 मिटर दूरी रहेको छ। तनहुँको सदरमुकाम दमौली स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दमौलीलाई भौतिक पूर्वाधार तथा जनशक्तिको अभाव भएको छ। यसले गर्दा स्वास्थ्य उपचारमा आउने बिरामीलाई सहज रूपमा सेवा प्रवाह गर्न सकिएको छैन। आयुर्वेद चिकित्सक कविराज वैद्य तथा अनमीको अभाव हुँदा सेवा प्रभावित भएको केन्द्रले जनाएको छ। सेवाग्राहीहरू दिन प्रतिदिन थपिँदै गए पनि पुरानो दरबन्दी अनुसारको जनशक्ति भएकाले सेवा प्रभावित भएको केन्द्रका प्रमुख डाक्टर नारायण श्रेष्ठले बताए। हाल केन्द्रमा 12 जना मात्रै कर्मचारी रहेको र बिरामीको चाप अनुसार दोब्बर पार्नुपर्ने श्रेष्ठले बताए। आयुर्वेद चिकित्सक कविराज वैद्य एक एक जना र अनमी 2 जना कम्तीमा पनि थप गर्न जरुरी देखिएको श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार हाल आयुर्वेद चिकित्सक 1, वरिष्ठ कविराज निरीक्षक 1, वैद्य निरीक्षक 4, सहलेखापाल 1 र ल्याब टेक्निसियन 1 र बाँकी अन्य गरी 12 जना रहेका छन्। हाल दैनिक 70 जनाको हाराहारीमा बिरामी आउने गरेकाले जनशक्तिको कम भएको केन्द्रले जनाएको छ। जनशक्तिको अभावको अतिरिक्त व्यवस्थित संरचना नरहेको डाक्टर श्रेष्ठले बताए। रातमा भर्ना गरेर राख्ने बेड नभएको उनले जानकारी दिएका छन्। डाक्टर श्रेष्ठले भनेका छन्, आलो घाउहरू हुन्छ, त्यस्ता बिरामी हिन्डुल गर्दा स्वास्थ्य समस्या पर्छ, उनीहरू केही दिन केन्द्रमै बस्नुपर्ने हुन्छ, तर पूर्वाधार नहुँदा सुविधा दिन सकिएको छैन। 6 रोपनी जमिनको आवश्यकता भए पनि 2 रोपनी मात्रै भएको श्रेष्ठले बताए। उपचारका लागि आउने अधिकांश पाइल्स, ढाडको समस्या, जन्डिस, ग्यास्ट्रिक, दमखोकी, हाडजोर्नी, नसा, आवाज रोकिने, श्वास प्रश्वास सम्बन्धी समस्या भएका, वात, प्रसुति, वमन थेरापी, अमलपित्त लगायत सेवा लिन धेरै बिरामी आउने गरेको केन्द्रका वरिष्ठ कविराज निरीक्षक शम्भु चापागाईले जानकारी दिए। यस केन्द्रमा शोधन यन्त्र, पञ्चकर्म र क्षारसूत्र विधिबाट विभिन्न रोगको सफल उपचार गरेपछि मानिसको आयुर्वेदिक उपचारतर्फ आकर्षण बढ्दै गएको छ। एलोपेथिक विधिबाट लामो समय उपचार गरेर थकित भएका व्यक्ति पनि आयुर्वेदिक उपचारमा आउने गरेको चापागाईले बताएका छन्। उनले निको बनाएर पठाएको समेत दावी गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा महिला 7,995 र पुरुष 5,298 गरी 13,293 जनाले सेवा लिएको केन्द्रका सूचना अधिकारी सोमकान्त पौडेलले बताएका छन्। पौडेलका अनुसार आर्थिक वर्ष 2079-80मा 20,814 जनाले सेवा लिएका छन्। आर्थिक वर्ष 2078-79मा 13,499 र आर्थिक वर्ष 2077-78मा 9,320 जनाले उपचार लिएका छन्। यस केन्द्रमा तनहुँका अतिरिक्त छिमेकी जिल्ला गोर्खा, लमजुङका बासिन्दा समेत उपचारका लागि आउने गरेका छन्। यो केन्द्र गण्डकी प्रदेशमा प्रथम हुन सफल भएको छ। विभिन्न जनस्वास्थ्य सेवाको सूचकको आधारमा केन्द्र प्रथम भई पुरस्कार हात पारेको थियो। आर्थिक वर्ष 2079-80 को प्रदेश स्तरीय वार्षिक समीक्षामा विभिन्न जनस्वास्थ्य सेवाको सूचकको आधारमा तयार पारिएको सेवा मापदण्ड मूल्याङ्कनमा गण्डकी प्रदेशका 11 जिल्ला मध्येमा उत्कृष्ट कार्य गर्दै प्रथम हुन सफल भएको हो। अकुपञ्चर उपचार पद्धति, थेरापी, पाइल्स तथा फिस्टुलाको उपचारमा उल्लेखनीय कार्यहरू गरेको थियो। अस्पतालले बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म मात्रै बिरामी दर्ता गर्दै आएकोमा हाल 1 घण्टा गरी दिउँसो 3 बजेसम्म सेवा थप गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँलाई भाडाको घरमा बस्नुपर्ने बाध्यता हटेको छ। ब्यास नगरपालिकाले भवन उपलब्ध गराएपछि भाडा तिर्नु नपर्ने भएको हो। आफ्नै भवन नहुँदा प्रहरीलाई सेवा सञ्चालन गर्न असहज भएकाले ब्यास नगरपालिका 1 करङकाट स्थित बस पार्कमा रहेको भवन ट्राफिक प्रहरी कार्यालय तनहुँलाई उपलब्ध गराएको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिए। नगरपालिका समक्ष भवन उपलब्ध गराइदिन माग गर्दै निवेदन पेश गरेकोमा नगरपालिकाले उपलब्ध गराएपछि सेवा प्रवाहमा सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँका प्रमुख सन्तोष पौडेलले जानकारी दिए। फागुन 2 गते सरस्वती पूजाको दिन कार्यालय सर्ने गरी तयारी गरिएको हाल नगरपालिकाले उपलब्ध गराएको भवनमा सरसफाई तथा कार्यालय सजावटका काम भइरहेको उनले बताए। नगरपालिकाको कार्यपालिकाको बैठकले अर्को व्यवस्था नभएसम्मका लागि भवन उपलब्ध गराउने निर्णय गरेको हो। स्थान अभावका कारण ट्राफिक प्रहरी कार्यालय सदरमुकाम दमौलीबाट अन्यत्र स्थानान्तरण हुने चर्चा चलेको थियो। साँघुरो भवनसँगै अगाडि खुल्ला ठाउँ पर्याप्त नभएकाले काम गर्न असहज हुनुका साथै सवारी साधन राख्न समेत समस्या भएकाले नगरपालिका समक्ष माग राखिएको ट्राफिक प्रमुख पौडेलले बताए। 9 जना कार्यरत रहेको र भाडाको घर साँघुरो भएकाले काम गर्न र बस्नका लागि असहज भएका बेला पृथ्वी राजमार्गसँग जोडिएको जग्गा तथा घर खोजिरहेका बेला नगरपालिकाले उपलब्ध गराउँदा सहज भएको ट्राफिकले जनाएको छ। भाडाको घरमा बस्नुपर्दा मासिक 25,000 खर्च हुँदै आएकोमा सो रकम नेपाल सरकारको बचत भएको ट्राफिक प्रमुख पौडेलले बताएका छन्। तनहुँमा जलवायु मैत्री घुमाउने घर लोप हुन थालेको छ। पहिले गाउँघरमा प्रशस्त देखिने घुमाउने घर आजकल बिरलै देखिन्छ। विशेष गरी तनहुँमा रहेका दरै जातिहरू सबैजना घुमाउने घरमा बस्दै आएकोमा हाल त्यस्ता घर विस्थापित गर्दै गएपछि उनीहरूले आफ्नै मौलिक घरको पहिचान गुमाउँदै गएका छन्। तनहुँको ब्यास नगरपालिका 10 बैरेनीका भेषबहादुर दरेले मौलिक घुमाउने घर लोप हुँदै गएको बताए। घर हराउँदा पहिचान हराउने भएकाले संस्कृति बोकेको जलवायु मैत्री घरलाई लोप हुन नदिन सबलीकरण गर्दै संरक्षण गरेर बसेको बताएका छन्। घुमाउने घर स्वास्थ्यका लागि ठिक, जाडोमा न्यानो र गर्मीमा शीतल हुने भएकाले आधुनिक बनाएको छैन। दरेले भने गाउँमा सबैले पुरानो घर भत्काएर आधुनिक सिमेन्टको घर बनाए पनि दरेको एकमात्र घुमाउने घर रहेको छ। भेषबहादुरका आमा सुकमाया दरै 62 वर्ष पहिला नै बनेको घरमा बसेको जानकारी दिन्छन्। लिपपोत गर्न छाउन प्रयोग हुने डाँडा भाटा र खरलाई बेला बेलामा परिवर्तन गरेर बसिरहेको सुकमायाले बताएकी छन्। आमा यो घर नभत्काउनु है भन्छन् सबैले, आरसीसी घर बनाए पनि मैले नबनाएको उनले बताइन्।
सिमेन्टले बनाइएका घर जाडोमा चिसो धेरै हुने र महँगो पनि हुने भएकाले नबनाएको उनको भनाइ छ। चोयाले बाँधेर डाँडा भाटा तयार गर्न र खरले छाउनका लागि 6-7 वटा गाउँमा पुगेर बुढापाकाहरू ल्याउनु परेको सुकमाया दरेले जानकारी दिएकी छन्। परम्परागत रूपमा बाबुबाजे बसोबास गर्दै आएका खरले छाएका घुमाउने घर लोप हुँदै गएकाले आधुनिक घर नबनाएको दरै परिवारको भनाइ छ। टिनको छाना ढलान गरिएका घरमा बढी गर्मी हुन्छ, त्यसैले यहीलाई मर्मत सम्भार गरी बसेका छौँ, भेषबहादुरले भनेका छन्। गर्मीबाट राहत पाउन माटोमा बनेको घर उपयुक्त विकल्प हो। केही वर्ष अघिसम्म जिल्लाका विभिन्न गाउँमा बाक्लै देखिने घुमाउने घर अहिले एक दुईवटा मात्रै देख्न सकिन्छ। हरेक गाउँका बासिन्दा सहर बजारतर्फ आकर्षित हुन थालेपछि र गाउँ गाउँमा यातायात सुविधा पुगेपछि अहिले घर आधुनिक बन्न थालेका छन्। घुमाउने घर छाउने खर समेत प्रशस्त पाइन छाडेकाले सबै ठाउँमा जस्ता पाताको पहुँच राम्रो भएकाले पनि यी घर अब इतिहासमा मात्र सीमित हुने खतरा बढ्दै गएको छ। केही वर्ष अघिसम्म गाउँमा अधिकांशका घुमाउने घर थिए, तर अहिले सबैले ती घर भत्काएर फरक प्रकृतिका बनाउन थालेका छन्। ब्यास नगरपालिका वडा नम्बर 10 का पूर्व वडा अध्यक्ष तुलसीराम सापकोटाले बताए। संरक्षण गर्न र भावी पुस्ताबारे जानकारी दिन दरे संग्रहालय निर्माण गरिएको उनले जानकारी दिएका छन्। घुमाउने घर र बस्नका लागि न्यानो र स्वास्थ्यका दृष्टिले समेत लाभदायक हुने भए पनि पछिल्लो समय धेरै कोठा भएको आधुनिक घर बनाउने प्रचलन आएपछि लोप हुँदै गएको उनी बताउँछन्। घुमाउने घर बन्न छाडिसकेपछि बिरले मात्र देखिने गरेको छ। आधुनिक संरचना भित्रिएसँगै परम्परागत घुमाउने घर लोप हुन थालेका हुन्। परम्परागत गोल घर लोप हुँदै गएपछि जिल्लाका पर्यटकीय गाउँमा भने संरक्षण गरिएको छ। पर्यटकीय आकर्षणका लागि ब्यास नगरपालिका 10, दुम्सी, दरै गाउँ र आबुखैरेनी गाउँपालिकाको हिलीखर्का गाउँमा एक एक बाटुले घर संरक्षण गरिएको छ। घुमाउने घर फाटाफुट्टा मात्रै देखिएको र हालका पुस्तालाई आधुनिक घरप्रति रुचि धेरै भएकाले संरक्षण गर्न कठिन भएको आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँकी निवर्तमान अध्यक्ष वसुन्धरा घरतीले जानकारी दिइन्। केही समय पहिलेसम्म घुमाउने घरमा दरै, कुमार लगायतका अन्य केही जातिहरू बस्दै आएकोमा हाल उनीहरू पनि बस्न छाडेको उनी बताउँछिन्। दरै जाति केवल गोलो घरमा मात्र बस्ने गरेकाले उनीहरूको विशेष पहिचान भएको र हाल उनीहरूले पनि प्रयोग गर्न छाडेकाले लोपको सङ्घारमा पुगेको घरतीको भनाइ छ। नयाँ पुस्तालाई जानकारी दिनका लागि मेला महोत्सवमा नमुनाका रूपमा घुमाउने घर बनाएर प्रदर्शनी गर्ने गरिएको छ। आधुनिक शैली भित्रिएसँगै पुरानो शैलीका संरचना भत्काउँदै गर्दा परम्परागत घुमाउने घर लोप हुने अवस्थामा पुगेको भातगाउँ दरै समाजका वीरबहादुर दरै बताउँछन्। घुमाउने घर वातावरण मैत्री र वास्तुशास्त्र अनुकूल भएकाले संरक्षण गरिनुपर्ने दरैको भनाइ छ। पूर्व र पश्चिम घरको धुरी हुने भएकाले उदाउँदा र अस्ताउँदा पनि सूर्यको किरण घरमा पर्ने, घरको छानो र रातो माटाले लिपपोत गरिएकाले गर्मीमा शीतल, जाडोमा न्यानो हुने विशेषता घुमाउने घरको रहेको मानिन्छ। बन्दीपुर केबल कार सञ्चालनमा आउन ढिलाइ। बन्दीपुर केबल कार सञ्चालनमा आएपछि बन्दीपुरको पर्यटकीय चहल पहल थप बढ्ने पर्यटन व्यवसायीको अपेक्षा। तनहुँको सदरमुकाम दमौली स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई भौतिक पूर्वाधार तथा जनशक्तिको अभाव। ट्राफिक प्रहरी कार्यालय तनहुँलाई वर्षौंदेखि भाडाको घरमा बस्नुपर्ने बाध्यता हट्यो। ब्यास 1 करङकाठको बस पार्कको भवन ट्राफिक प्रहरीलाई ब्यास नगरपालिकाद्वारा हस्तान्तरण। र तनहुँमा जलवायु मैत्री घुमाउने घर लोप हुन थाले। घर गाउँमा प्रशस्त देखिने घुमाउने घर आजकल बिरलै रूपमा देखिँदा मौलिक घरको पहिचान गुम्दै। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।